तिहारको रौनक छाएसँगै देशैभर फूलको सुगन्ध र रङले वातावरण झनै उत्सवमय बन्न थालेको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि फ्लोरिकल्चर एसोसिएसन नेपालले पुष्प मेला आयोजना गरेको छ, जहाँ व्यापारीहरू फूलको कारोबारमा व्यस्त छन्। एक रिपोर्ट।
तिहार नजिकिदै गर्दा ललितपुरको जौलाखेलमा फ्लोरिकल्चर एसोसिएसन अफ नेपालले पुष्प मेला अथवा गोदावरी मेला आयोजना गरेको छ। यस मेलामा हामीले देख्न सक्छौँ यहाँ थरी थरी विभिन्न थरीका फुलहरू फुलेका छन्, जसले गर्दा यो मेला अझै उत्सवमय बनेको छ। आउनुहोस्, आज यसै विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ।
हामीले चाहिँ विभिन्न पुष्प पारखीहरूलाई चाहिँ विभिन्न खालका चाहिँ क्वालिटीका फुलहरू र नयाँ प्रजातिका प्लान्टहरू उत्पादन गरेर उहाँ जुन पुष्प चाहिँ पारखीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ राम्रो खालको यो चाहिँ एक्सपोबाट चाहिँ उहाँले छान्न पाउने अधिकारको लागि पनि पुष्पलाई चाहिँ अगाडि बढाउनको लागि यस मेलामा सबैजना सहभागी गराएका छौँ।
एकदम खुसी लाग्छ। यो मेला चाहिँ वर्षमा दुईचोटि हुन्छ होइन, गोदावरीको चाहिँ एकचोटि हुन्छ। एकदम रमाइलो, अन्त नपाउने चिजहरू चाहिँ हामीले यहाँ पाउँछ क्या एकै ठाउँमा। सबै भेराइटीको कम्तीमा पनि 200-400 त होला है गोदावरीको भेराइटी, त्योहरू चाहिँ पाइन्छ क्या। गोदावरी नै हो आज चाहिँ यो जुन तिहार अगाडि हुन्छ गोदावरी नै हो स्पेसल क्या। हामीले घरमा नपाउने, वरिपरि नर्सरीमा नपाउने चाहिँ सबै यहाँ पाउँछ एकै ठाउँमा। अनि त्यही भएर अनि अलिक सस्तो पनि पाउँछ, त्यही भएर यहीँ आउने हो।
अब मेरो पर्सनल कुरा गर्नु पर्दाखेरि चाहिँ 17 वर्ष भयो मेरो लागि चाहिँ केही गर्छु भन्दाखेरि नेपालमै छ भन्ने लाग्छ, किनभने मेरो चाहिँ दुईवटा भाइ बाहिर छन्, तर पनि म चाहिँ यहीँ गएर त्यो बाहिर बस्ने भाइहरूसँग भन्दा म अलि उनी भएर हिँडेछु जस्तो लाग्छ आफ्नो लागि बच्चाहरू पढाएर।
त्यही त, यो सुन्दरता अहिलेसम्म आएको थिएनौँ, हुन्छ वर्षै पछि भनेर चाहिँ सुनेको थियौँ। अब आज चाहिँ विशेष यहाँ के के हुँदो रहेछ, कस्तो चिज पाउँदो रहेछ, अब नर्सरीभन्दा महँगो सस्तो के हुन्छ भनेर आज यसो यहाँ आएको होइन। गोदावरी विशेष गोदावरीको चाहिँ एउटा तपाईँको कति जात रहेछ रहन पनि अब हाम्रो नेपालमा त एउटा जात दुईवटा जात मात्रै देखाएको थिएँ मैले होइन, यहाँ त धेरै जात देख्यौँ।
फुलहरूले रङ्गीन बनाएको ललितपुरको जौलाखेलको मैदानमा केवल फुलहरू मात्र फुलेका छैनन्, यो मेला हेर्न आउने मानिसदेखि लिएर व्यवसायीहरूको अनुहारमा छुट्टै खुसी फुलेका छन्। र यसै गरी हामीले देखेका छौँ अधिकांश युवाहरू नेपाल छोडेर विदेश गएका छन् आय आर्जन गर्नको लागि, तर यो एक उदाहरण बन्न सक्छ कि हामीले नेपालमै बसेर पनि आय आर्जन पक्कै पनि गर्न सक्छौँ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।